कृपया सबैले तालीले उहाँलाई सम्मान गरिदिनु होला। कर्णाली प्रदेश समाज जापानले आज दिनेश कुमार शाहीज्यूलाई दिएको प्रमाणपत्र म अहिले वाचन गर्न गइरहेको छु। कर्णाली प्रदेश समाज जापान सम्मानपत्र। यस कर्णाली प्रदेश समाज जापानका सल्लाहकार श्री दिनेश कुमारज्यूले जापानको टोकियो सिटी युनिभर्सिटीबाट हालै ऊर्जा विषयमा विद्यावारिधि PhD हासिल गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँले आर्जन गर्नुभएको ज्ञान, सिप, क्षमता र विज्ञताबाट सिङ्गो कर्णाली प्रदेश एवं समग्र राष्ट्रको विकास र समृद्धिमा ठोस योगदान पुग्ने विश्वास लिएका छौँ।
मेरोबाट त्यस्तै लाइभ हाल्नु होला, तपाईँबाट पठाइदिनु होला है।
जापान जस्तो देशमा हासिल गर्नुभएको उच्च शिक्षा र आर्जन गर्नुभएको विज्ञतालाई आफ्नै मुलुकको सम्बन्धित क्षेत्रमा उपयोग गरी उपलब्धिमूलक परिणामका लागि सफलता मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। यो प्रमाणपत्र उहाँलाई हस्तान्तरण गरिदिनु हुन कर्णाली प्रदेश समाज जापानका अध्यक्ष कृष्ण शाहीज्यू र त्यसै गरी एनआरएनए जापानका वरिष्ठ उपाध्यक्ष अनिता गुरुङज्यू र त्यसै गरी एनआरएनए जापानका महासचिव जनक विक्रम शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले उहाँलाई सम्मान गरिदिनु होला। र यसै गरी उहाँलाई खदा ओढेर ओढाएर सम्मान गरिदिनु हुन समुद्रपारी .कमका प्रधान सम्पादक तिलक मल्लज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
तपाईँकोबाट फोटो हान्नु है, ए ल ल।
समारोहका विशिष्ट अतिथिज्यूहरू र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका अतिथिगणहरूमा म दिनेश कुमार शाहीको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म थोरै अलिकति भूमिका भन्न चाहन्छु यहाँहरू समक्ष। जुन यहाँहरूले आज मलाई एउटा सम्मान कार्यक्रमको आयोजना गर्नुभयो, मलाई लाग्छ यो कार्यक्रम मेरा लागि आवश्यक थियो थिएन भन्ने कुरा चाहिँ खासै मलाई चाहिँ त्यति धेरै त्यो छैन, किनभने त्यति धेरै ठुलो काम त केही मैले गरेको छैन जस्तो लाग्छ। तर पनि एउटा हजुरहरूले सबैलाई अवगत नै छ, कर्णाली अथवा चाहिँ भनौँ नेपाल पनि डेभलपिङ कन्ट्रिज, अझ भन्यो लिस्ट डेभलप कन्ट्री, त्यसमा पनि अझ कर्णाली भनेको चाहिँ के छ भन्ने कुरा हामी सबै कर्णालीमा जन्मेकोले त थाहा नै छ, कर्णालीमा नजन्मेकोले पनि लगभग लगभग सबैले चाहिँ थाहा पाएकै छ। मलाई अहिले पनि सम्झना छ, मैले लगभग 10 क्लाससम्म टुक्कीमा पढेको हो, लालटिनमा पढेको हो होइन। त्यसपछि पढ्दै गर्दा अब 4 क्लासमा एबिसिडी पढेको हो र 9, 10मा चाहिँ माओवादीको चाहिँ जनयुद्ध कारणले गर्दाखेरि पढाइ नै भएन, साइन्स र म्याथ चाहिँ एक एक च्याप्टर पढेर एसएलसी दिएको हो। हुँदै गर्दा मेरो पढाइ चाहिँ म सुर्खेत पढ्न आएँ, +2, हाम्रो +2 थिएन त्यति बेला, कालीकोटभरिमै +2 थिएन। म सुर्खेत पढ्न आउँदा मलाई फर्स्टमा चाहिँ मलाई के थियो भने म साइन्स पढ्ने भनेर आएको थिएँ र के भयो भने मलाई चाहिँ थाहा थिएन कि अब साइन्सको किताब भनेको फिजिक्स, केमिस्ट्री, बायोलोजी भनेको यति बाक्लो इङ्ग्लिसबाट हुन्छ भन्ने मलाई थाहा थिएन त्यति बेला। मैले चाहिँ त्यो किताब देखेँ, किताब देखिसकेपछि मलाई चाहिँ के भयो भने अब मेरो अर्को कोही पनि थिएन मान्छे सुर्खेतमा, म एक्लै थिएँ आएको त्यति बेला, सम्पर्क पनि हुन्थेन हाम्रो घर गाउँघरतिर त्यति बेला, टेलिफोन पनि थिएन। त्यसको लागि चाहिँ चिठी पठाउनु पर्थ्यो, हुलाकबाट चिठी पठायो भने लगभग लगभग त्यस्तै लाग्थ्यो, एक महिना जस्तो लाग्थ्यो। मलाई चाहिँ त्यति बेला साइन्स पढ्न सकिनँ म चाहिँ, किनभने म चाहिँ त्यो देखेँ, किताब देखेँ, त्यसपछि गएर मलाई के लाग्यो भन्दाखेरि म त सक्दिनँ होला भन्ने लाग्यो। किनभने हामी एउटा नेपाली मिडियम पढेको मान्छे, साँच्चै भन्ने हो भने अस्ति एकपल्ट चाहिँ एउटा रवि लामिछानेको कार्यक्रममा चाहिँ एउटा सानो कुरा आएको थियो, त्यहाँ चाहिँ कर्णालीको चाहिँ 11-12 क्लास पढ्ने मान्छेलाई एउटा इङ्ग्लिसबाट एउटा सेन्टेन्स लेख्न आउँदैन एउटा।
एउटा त्यो त्यहाँको चाहिँ एजुकेसनको स्तर भनेको चाहिँ के छ भने एउटा सेन्टेन्स चाहिँ 11-12 पढेको मान्छेलाई चाहिँ होइन, मतलब चाहिँ त्यहाँ चाहिँ अहिले सरकारी पढेको मान्छेलाई सुरुमा लेख्न आउँदैन। यो कुरा चाहिँ लगभग 100% हो चाहिँ। My name is something something भन्ने चाहिँ आउला, तर चाहिँ एउटा राम्रो सेन्टेन्स चाहिँ बना भनेर आउँदैन चाहिँ, होइन। त्यहाँको चाहिँ एजुकेसनको स्तर भनेको त्यहाँ छ, त्यो लेभलको एजुकेसनको स्तर छ। त्यसैले मैले चाहिँ पढ्न सकिनँ, मैले चाहिँ म्याथमेटिक्स पढेँ। त्यसपछि मैले म्याथमेटिक्सबाट मैले आफ्नो जर्नी अगाडि बढाएँ। हुँदै जाँदा म चाहिँ अब सेन्ट्रल डिपार्टमेन्ट अफ युनिभर्सिटी टियुमा आएँ, टियुबाट मैले चाहिँ मास्टर्स गरेँ। तर पनि त्यहाँ पनि चुनौती थियो, किनभने हामी त्यो ब्याकग्राउन्डबाट आएको मान्छे, हामी त हामीलाई चाहिँ काठमाडौँ आउनु भनेको चाहिँ लगभग लगभग काठमाडौँको मान्छेलाई चाहिँ अमेरिका जानुभन्दा धेरै धेरै गुणा चाहिँ गाह्रो छ, हामीलाई चाहिँ धेरै धेरै गुणा गाह्रो छ। अहिले त केही सहज भएको छ, तर चाहिँ पहिला त एउटा चाहिँ के अरे हिँडेर आउनुपर्ने, त्यसपछि गएर के अरे गाडी नहुने, यी विविध कुराहरूले गर्दा के थियो भन्दा हामीलाई चाहिँ धेरै गाह्रो छ। हामीलाई चाहिँ नुन खानलाई पनि कम्तीमा पनि हामीले 7-8 दिन हिँड्नु पर्थ्यो। 7-8 दिन हिँडेर अनि नुन किनेर लगेर, मेरै अनुभव हो, हाम्रै पिँढीको अनुभव हो, त्यस्तो थियो। भनेपछि एकदम यो चाहिँ कस्तो छ भने भन्दाखेरि चाहिँ अलिक सहज सहज जस्तो लाग्छ, तर एकदम गाह्रो छ। काठमाडौँ आइसकेपछि हाम्रो अरू हुने कुरा कोही पनि भएन। कतिपटक त हामीले चाहिँ के अरे के भन्छ हिँड्दै अब किर्तिपुरसम्म हिँड्दै पुगेको छ, कतिपटकसम्म चाहिँ के अरे म विभिन्न ठाउँमा हिँड्दै गइएको छ। यस्ता थुप्रै घटनाहरू छन् कि थोरै त्यति बेला हाम्रो मलाई याद छ 1 रुपियाँको हाम्रो सागको मुठा पाउँथ्यो त्यति बेला चाहिँ। त्यसमा पनि मैले चाहिँ प्रत्येक दिनमा चाहिँ आफ्नो चाहिँ छाक कटाएको पनि मलाई धेरै अनुभव छ। त्यसैले हामी चाहिँ कस्तो भने हुँदा खाँदा हुँदा हुँदा खाने को हामी चाहिँ परिवार हो। खासमा चाहिँ हामीहरू त्यहाँतिरको त्यस्तो हो प्रणालीको चाहिँ त्यो स्थितिको मान्छे भएको हुनाले मलाई चाहिँ त्यति धेरै ठुलो चाहिँ एचिभमेन्ट गरे जस्तो त लाग्दैन। तर पनि के हो भने एउटा हामी कुनै नेताको छोरा होइन, हामी कुनै कर्मचारीको छोरा होइन, अथवा कुनै ठुलो घरघराको छोरा होइन। त्यसो भएर पनि चाहिँ विभिन्न सिँढीहरू चढ्दा चढ्दै कसरी आइपुग्यो, अथवा चाहिँ यहाँ जापान आइसकेपछि पनि पिएचडी नै गरिन्छ होला, अथवा चाहिँ यही विषयमा पिएचडी गरिन्छ होला भन्ने चाहिँ मलाई लागेको पनि थिएन। तर विभिन्न अपर्च्युनिटीहरू आउँदै जाने क्रममा अथवा चाहिँ मान्छेको एउटा निश्चित उद्देश्य भएपछि त्यसलाई चाहिँ त्यो समयमै ग्राब गर्न सक्नुपर्छ, त्यसलाई चिन्न सक्नुपर्छ भन्ने एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरा, एउटा लेसन चाहिँ मैले आफ्नो जीवनबाट मैले आफैले सिकेको छु भन्नुपर्छ त्यो चाहिँ, होइन। यो विभिन्न अरू अरूको जीवनमा पनि यस्ता थुप्रै घटनाहरू घटेका हुन्छन्, तर मेरो पनि जीवनमा पनि यस्तै यस्तै एउटा कथा छ, कहानी छ, जसले गर्दा चाहिँ मलाई कहिले पनि ब्याक हट्ने चाहिँ अवसर चाहिँ मैले चाहिँ त्यस्तो आफूलाई पछाडि कमजोर ठानेर कहिले पनि अरूभन्दा म कमजोर छु, म लड्न सक्दिनँ, म पढ्न सक्दिनँ, म अगाडि बढ्न सक्दिनँ भन्ने कुरा चाहिँ मैले कहिले पनि सोचिनँ। किनभने मैले केही गर्नु छ, मैले केही बन्नु छ, अथवा मैले मात्रै बन्ने होइन, एउटा चाहिँ एउटा इक्जाम्पल बन्नु छ, त्यसपछि गएर केही समाजलाई कन्ट्रिब्युसन गर्नु छ भन्ने हिसाबले चाहिँ आफ्नो जर्नीलाई चाहिँ मैले अगाडि बढाएँ। बढाइसकेपछि अहिले एउटा एनर्जीको सेक्टरमा चाहिँ सामान्य एक दुईवटा नेपालमा चाहिँ नेपाल भनेको रिसर्चमा चाहिँ भर्जिन ल्यान्ड हो। किनभने तपाईँको चाहिँ अहिलेसम्म तपाईँको हाम्रो रिसर्चको फिल्डमा हेर्ने हो भने नेपालमा चाहिँ इन्टरनेसनल जर्नल, रिकगनाइज जर्नलमा चाहिँ कुनै पनि त्यति राम्रो पब्लिकेसन भएको छैन, होइन। साउथ एसियामै मलाई लाग्छ इम्प्याक्ट फ्याक्टर भएको जर्नलहरू चाहिँ हाम्रो साउथ एसियन कुनै पनि कन्ट्रीले चाहिँ प्रकाशित गर्दैन। त्यो चाहिँ अब मतलब चाहिँ अब अमेरिका, त्यसपछि गएर के भन्छ यो युरोपियन कन्ट्रिजहरू होइन, विशेष गरी त्यहाँबाट मात्रै प्रकाशित हुने गर्छन्। त्यसमा चाहिँ हाम्रो नेपालको युनिभर्सिटीहरू चाहिँ लाई रिकगनाइज गर्दैन। मलाई एक दुईवटा घटनाहरू याद छ, नेपालको युनिभर्सिटीबाट चाहिँ हामीले जर्नल चाहिँ सबमिट गऱ्यौँ भने चाहिँ जतिसुकै राम्रो जर्नल भए पनि सबमिट हुँदैन, किनभने हामी डेभलपिङ कन्ट्री, लिस्ट डेभलप कन्ट्रीको मान्छे हो, त्यसैले उनीहरूले रिकगनाइज नै गर्दैन। भनेपछि हाम्रो अवस्था कहाँनिर छ, हाम्रो पढाइको अवस्था कहाँनिर छ भन्ने कुरा चाहिँ त्यहाँबाट के अरे थाहा हुन्छ।